नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले नेपाली काँग्रेसको सहयोगमा प्रधानमन्त्री छन्। काँग्रेस र एमाले बीच संविधान संशोधन सहितका विषय समेट्दै 7 बुँदे सहमति भएसँगै त्यसैको जगमा ओली प्रधानमन्त्री भएका हुन्। उनी प्रधानमन्त्री भएसँगै माओवादी अध्यक्ष प्रचण्ड ओलीप्रति आक्रामक छन्। उनले ओलीलाई व्यक्तिगत तहमै आरोपको वर्षात नै गरेका छन्। उता संसदीय समितिमा पनि नेकपा एमाले एक्लिँदो छ।
मैले एउटा उदाहरणको रूपमा चाहिँ सार्वजनिक लेखा समितिलाई लिन चाहेँ। सार्वजनिक लेखा समितिमा एमाले नेतृत्व गरिराखेको छ र केही दिन अगाडिको मात्रै त्यो समितिको बैठक हेर्दाखेरि चाहिँ सभापति एकातिर नेकपा एमाले चाहिँ एक्लै भइराखेका जस्तो र कङ्ग्रेसकै त्यहाँ बोल्नु भएको सांसददेखि लिएर माओवादीकै सांसद, रासोपाको सांसद उहाँहरू चाहिँ एकातिर सत्तामा हेऱ्यो भने चाहिँ कङ्ग्रेस र एमाले दुई ठुला दल मिलेर सरकार निर्माण गरिराखेको, समितिको बहसमा चाहिँ एमाले एक्लिया जस्तो, यो चाहिँ त्यो समितिको त्यस्तै खालको हुन्छ कि सत्ता पक्ष प्रतिपक्ष तरिकाले बहस चल्छ कि अथवा विषय केन्द्रित बहस हुन्छ कि, यसलाई चाहिँ कसरी बुझ्ने? अहिले हेर्दाखेरि त एमाले अलि एक्लैको जस्तो देखियो नि त यो राज्य, यो सार्वजनिक लेखा समितिको।
सार्वजनिक लेखा समितिको सन्दर्भलाई लिएर हेर्दाखेरि तपाईँले भनेको कुरा अलिकति हो जस्तो देखिन्छ। वास्तवमा समितिमा चाहिँ बहुमत र अल्पमत एकदम विरलै हुने प्रक्रिया हो। त्यसैले गर्दाखेरि त्यहाँ चाहिँ आम रूपमा छलफल हुन्छ, निर्णय प्रक्रियामा सहमतिमै हुन्छ, प्राय त्यही नै हो। एउटा दुईटा केसलाई छोडेर सम्पूर्ण रूपमा त्यही भइरहेछ।
एकातिर माओवादीले आफ्नो प्रहार एमाले र प्रधानमन्त्री ओलीप्रति केन्द्रित गरेको छ। प्रचण्डले संसदबाटै ओलीलाई बारम्बार बिचौलियाले निर्माण गरिदिएको सरकार र ओली बिचौलियाकै सेवामा लागेको आरोप लगाउँदै आएका छन्।
अहिले यस संसदमा प्रतिपक्षले लेखा समितिको सभापति पाउनु पर्ने हो, तर त्यो नदिन अनेक तर्क गर्न थालिएको छ। प्रतिनिधि सभाको लेखा समिति पाउन राष्ट्रिय सभाको अध्यक्ष छोड्नुपर्छ भन्ने, प्रतिनिधि सभाको उपसभामुख छोड्नुपर्छ भन्ने यस्ता तर्कहरू गरिँदैछन्। किन भनिँदैछ यस्तो? किनकि यो सरकारले माफियाको यति धेरै सेवा गर्नु छ कि त्यसका लागि सिङ्गो दुई तिहाईको सरकार समेत पर्याप्त भएको छैन। दुई तिहाईबाट पनि उहाँहरू ढुक्क हुनुहुन्न। सबै समिति पनि चाहिन्छ। यस बीचमा लेखा समितिमा देखिएका दृश्यले त्यही भन्छन्। तर म काङ्ग्रेस र एमालेका साथीहरूलाई भन्न चाहन्छु, हाम्रो भूमिका खोसेर तपाईँहरू हामीलाई जनताको आवाज उठाउनबाट रोक्न सक्नुहुन्न।
काँग्रेस र एमाले बीचको गठबन्धनलाई बिचौलियाले निर्माण गरिदिएको भनेर प्रचण्डले भने पनि त्यसको प्रतिवाद काँग्रेस नेताहरूले खरो रूपमा गरिरहेका छैनन्। संसदकै बैठकमा प्रचण्डपछि बोलेका नेपाली काँग्रेसका नेता एनपी साउदले प्रचण्डको प्रतिवाद खरो रूपमा गरेनन्। उनले उल्टो प्रधानमन्त्री ओलीलाई नै प्रतिपक्षलाई पनि मिलाएर लैजानुपर्ने भावमा अभिव्यक्ति दिए।
यो नयाँ संविधान मुलुकमा आइसकेपछि 3 चोटि प्रधानमन्त्री हुनुभएको व्यक्ति उहाँ नै हो। त्यसकारण उहाँलाई एउटा अनुभवी राजनीतिज्ञको हैसियतले यो जानकारी हुनुपर्छ कि पटक पटक सरकारहरू परिवर्तन भएका कारणले मुलुकले के के समस्याहरू बेहोर्नु परिरहेका छ र यी समस्याहरू फेरि बेहोर्न नपरोस् भन्नका लागि संवैधानिक प्रक्रियाभित्र, पार्टीका आफ्ना कार्यपद्धतिहरूभित्र, सरकारका कार्यशैलीभित्र पनि के परिवर्तन गर्नुपर्छ र राष्ट्रिय सहमति अनुसार विकास निर्माणको प्रक्रियामा सरकार कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा आज सम्माननीय प्रधानमन्त्रीले पनि त्यति नै गम्भीर रूपमा अगाडि बढ्नुपर्ने आवश्यकता देखेका छौँ। कहिलेकाहीँ विद्युत बक्यौताका बिलहरूको कुरामा सरकार अल्मलिएको, सरकार फसिरहेको जस्तो देखिन्छ। मलाई लाग्छ क्याबिनेटले, सरकारले वास्तवमा गर्ने के हो भने विद्युत प्राधिकरण कसरी सञ्चालन हुने, कसरी सञ्चालन गर्ने भनेर नियम कानुन र नीति बनाइदिने कुरामा सरकार लाग्ने हो। कति शुल्क भयो, शुल्कको अवस्था कति छ, के छ भन्ने कुराका बारेमा उद्योगी व्यवसायीहरूलाई यदि कुनै कुरामा प्रश्न उठाउनु छ, अन्याय भयो भन्ने परेको छ भने उहाँहरूलाई अदालतमा गएर त्यो कानुन सरकारले निर्धारित गरेको कानुन बमोजिम आफूलाई अन्याय पर्यो भने त्यहाँ प्रश्न उठाउने ठाउँ पाउनुपर्छ, दिनुपर्छ। त्यसमा सरकार संलग्न हुनु हुँदैन।
साउदपछि मात्र बोलेका रघुजी पन्तले प्रचण्डको प्रतिवाद गरे।
आज दुःखका साथ भन्नुपर्छ, उहाँले यो नजिर तोड्नु भएको छ। उहाँले त्यति मात्र भन्नु भएन, लान्छित गरेर केसम्म भन्नुभयो भन्दाखेरि सबै तपाईँहरूलाई चाहिएको छ, सबै तपाईँहरूलाई चाहिएको छ भने यो प्रमुख प्रतिपक्षको पद पनि लैजानुहोस्, तपाईँ राखे हुन्छ भनेर।
संविधान त पढ्नुहोस् नेताज्यू। प्रमुख प्रतिपक्षको पद तपाईँले दिएर तपाईँले खोजेर पाउने पद होइन, हामीले खोजेर पाउने पद होइन, त्यो एउटा संवैधानिक पद हो। त्यो तपाईँलाई पनि दिएको होइन, तपाईँको दललाई दिएको हो। दुई ठुला दल मिलेर सरकार बनाएपछि तेस्रो ठुलो दल प्रमुख प्रतिपक्षमा स्वतः भएको हुनाले त्यो पार्टीलाई दिएको, त्यो दललाई दिएको। मन लाग्दैन भने तपाईँकै छेउमा जनार्दनजी बस्नु भएको छ, दिनुहोस् न उहाँलाई, चाहिएन हामीलाई, किनभने हामीले लिन हुने पद पनि होइन। आफ्नै दलको कुनै नेतालाई दिनुहोस्। यति ज्ञान त हुनु पर्यो नि, प्रमुख प्रतिपक्षको नेता हुने अनि यो पद पनि लैजाऊ भनेर। किन प्रधानमन्त्री पद गएको यति औडाएर छटपटी किन यति छिटै देखाउनु परेको? चाहिँदैन सत्ता भन्नुहुन्छ, चाहिँदैन सत्ता भन्नुहुन्छ, चाहिँदैन सत्ता भन्नुहुन्छ। हिजो तीनचोटि घरि यता घरि उता, जता सत्ता त्यतै प्रचण्ड भनेर यो संसदभित्र स्थापित गर्ने मान्छे को? तपाईँ स्वयं होइन? तपाईँको कारणले मुलुकमा अस्थिरता उत्पन्न भएको थियो, तपाईँको कारणले राजनीतिज्ञहरूले आफ्नो विश्वसनीयता गुमाएका थिए, तपाईँहरूले बाहिर भन्न थालेका थिए नक्कले र नक्कलीले लुगा फेरे भन्दा छिटो प्रचण्डले दल फेर्छन्, समीकरण फेर्छन् भनेर। कसले गर्दा यस्तो भनाइ उत्पन्न भयो? के कारणले उत्पन्न भयो? त्यसैले फर्केर हेर्नुहोस्।
ओलीलाई विश्वास गरेकोमा प्रचण्ड अहिले पश्चातापमा छन्। एमाले अध्यक्ष ओलीले आफूलाई धोका दिएको बुझाइ प्रचण्डको छ। मुख्यत डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवादमा एमाले पनि माओवादीप्रति आक्रामक छ। उसले प्रचण्ड नेतृत्वको सरकारले व्यवसायीलाई छुट दिएको आरोप लगाउँदै सबै बक्यौता उठाउनु पर्ने बताइरहेको छ। यसै विषयमा ओलीले फेसबुकमा लेखेका थिए, 6 अर्ब मात्र होइन 22 अर्ब नै उठाइनुपर्छ। केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा डेडिकेटेड फिडर र ट्रङ्क लाइनका उपभोक्ताबाट सरकारले महसुल उठाउन खोजिरहेको छैन भन्ने बारम्बार प्रश्न आइरहेको छ। तर सरकारको कुरा यत्रो 9 वर्षसम्म किन 21 अर्ब 88 करोड रुपैयाँ महसुल उठाइएन, किन 16 अर्ब छुट दिइयो भन्ने हो। उद्योग बन्द नगरी रोजगारी र उत्पादनमा असर नपुर्याई उद्योगहरूबाट बक्यौता उठाउनै पर्छ। रेकर्डमा देखिएको महसुलमा 1 रुपैयाँ पनि छुट दिनु हुँदैन। 9 वर्षसम्म 22 अर्ब रुपैयाँ किन उठाइएन भन्ने कुराको पनि जवाफ खोजिनुपर्छ। हो, ओली यो जवाफ अहिले प्रचण्ड र कुलमानबाट खोजिरहेका छन्। एमाले र माओवादी बीचको विवादमा काँग्रेस रणनीति हेर्दा कतै काँग्रेस एमाले र माओवादी विवादलाई प्रधानमन्त्री पदमा पुग्ने भर्याङ त बनाइरहेको छैन भन्ने आशंका उब्जिएको छ।